Hello guys, is the day one of passing my 5K funded account. So हिजो चाहिँ गोल्डमा ओभरअल बुलिस मोमेन्टम थियो, हेर्न सक्नुहुन्छ कि बुलिस मोमेन्टम थियो। त्यस पछाडि यहाँ एउटा वान आवरको ग्याप थियो, जुन यो मार्क छ, यो वान आवरको ग्याप हो। त्यस पछाडि यहाँनिर एउटा ट्रेन्ड लाइन लिक्विडिटी जस्तो छ। सो यो ट्रेन्ड लाइन लिक्विडिटी सबै स्विप गरिसकेपछि प्राइसले चाहिँ यहाँनिर एउटा चेन्ज अफ क्यारेक्टर दियो। सो यो चेन्ज अफ क्यारेक्टर दिएपछि मैले यहाँनिर इन्ट्री चाहिँ गरेँ, बट यो चाहिँ इन्ट्री मेरो एउटा स्मल एकाउन्टमा थियो, जुन चाहिँ ड्रडाउनमा छ। सो यहाँ चाहिँ मैले ट्रेड लिएको होइन, यो चाहिँ अर्कै एउटा एकाउन्टमा ट्रेड ल्यायो, त्यसमा चाहिँ म गर्ने दिनँ होइन। सो मैले चाहिँ के पर्खिरहेको थिएँ भन्दाखेरि एउटा फेयर भ्यालु ग्यापमा चाहिँ आओस् भनेर, एराउन्ड यति एउटा फेयर भ्यालु ग्यापमा चाहिँ आओस् भनेर पर्खिरहेको थिएँ। सो त्यसको लागि चाहिँ एकदमै धेरै वेट गर्नु पऱ्यो है। प्राइस अलरेडी धेरै मुभ भइसकेको थियो। सो मैले चाहिँ यहाँनिर अब त्यही पनि अब सेटअप हो लिम भनेर चाहिँ मैले यहाँ लिएको थिएँ। मलाई लगभग थाहा थियो कि प्राइस अझै त डिप डाउन जान सक्छ जस्तो चाहिँ लागिरहेको थियो। सो मैले चाहिँ यहाँनिर इन्ट्री लिएँ, अल्दो अलिकति एसएल चाहिँ ठुलो हुनुपर्थ्यो, तर टिपी स्मल भएको कारणले चाहिँ मैले लिइनँ। सो मेरो एसएल हिट गरेर चाहिँ प्राइस चाहिँ 1:2मा चाहिँ मेरो 80% क्लोज, र यो जुन हाई, यो जुन मैले मार्क गरेको थिएँ, यसमा चाहिँ म बाँकी 20% क्लोज गर्छु भनेर बसेको थिएँ। सो प्राइसले चाहिँ मेरो एसएल हिट गरेर सिधै 80% पनि र ठ्याक्कै 20% एरियामा छुएर चाहिँ प्राइसको एउटा स्ट्रङ रिभर्सल है। सो अहिले म -1% डाउन छु। Stay tuned for more.